नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले विद्युत प्राधिकरणले लाइन काट्ने कुरा गर्दा मन्त्रीले प्राधिकरणमै कार्यकक्ष खोलेर बसेको बताएका छन्। बिहिबार माओवादी केन्द्रको पदाधिकारी बैठकपछि पत्रकारसँग बोल्दै पार्टी प्रवक्ता समेत रहेका सापकोटाले प्राधिकरणको काममा अवरोध गर्न मन्त्रीले कार्यकक्ष नै खोलेर बसेको बताएका छन्। विद्युत प्राधिकरणले लाइन काट्ने कुरा गरिरहेको छ, त्यसमा मन्त्रीले नै इतिहासमै कहिल्यै नभएको कुरा प्राधिकरणमै कार्यकक्ष खोलेर बसेर त्यहाँ प्राधिकरणले गरिरहेको काम अवरोध सिर्जना गरियो उनले भनेका छन्। यसरी सरकारले बिचौलिया र भ्रष्टाचारीहरूलाई जोगाउन लागेको उपाध्यक्ष सापकोटाले बताएका छन्। त्यसविरुद्ध व्यथिति ढङ्गले हामी खबरदारी सभा मार्फत गर्नेछौँ उनले भने। सापकोटाले सरकारले भ्रष्टाचारलाई बेलगाम छोडिदिएको र एकअर्कालाई संरक्षण गरिरहेको बताउँदै ती सबै कुरामा खबरदारी गर्न आगामी स्थायी समिति र केन्द्रीय समिति बैठकमा विधि ढङ्गबाट छलफल हुने बताएका छन्। यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बिहिबार धरानमा पत्रकार सम्मेलन राखेका छन्। खोज पत्रिका केन्द्रले हालसालै प्रकाशित गरेको हर्क साम्पाङको मनमौजी शासन व्यथितिको दलदलमा धरानमा समेटिएको विषयबारे जवाब दिन उनले पत्रकार सम्मेलन राखेका थिए। साम्पाङलाई पत्रकारले मेयरको शैली केही परिवर्तन गर्नुपर्ने समर्थकहरूको सुझाव छ नि भन्ने विषय राखेका थिए। त्यसमा जवाब दिएका मेयर साम्पाङले भने, म त अझै धारिलो बन्ने हो, जनतालाई यस्तै मनपर्छ। उनले अझै थपे, मिठो बोलेर भ्रष्टाचार गरिदिउँ त, खाइदिउँ त कमिसन भन्दै ठट्टा पनि गरेका थिए। मेयर साम्पाङले धराने जनताले पिरो मेयर चुनेको पनि बताएका छन्। धराने जनताले चुनेकै पिरो मेयर हो, तितो टर्रो र पिरो थियो, त्यसमा पनि पिरो छाने मुखले पोलिरहेको छ। साम्पाङले भने, के गर्ने, मन पराउँदैनन् भने ठिक छ, के गर्नु त, मैले जबरजस्ती गर्दिनँ। उनले आफूले बेथिति नमच्चाएको दाबी समेत गरेका थिए। बेलायत भ्रमणमा जाँदा उपमेयरलाई कार्यवाहक नदिई वडा अध्यक्षलाई दिएको विषयबारे पनि साम्पाङलाई प्रश्न गरेका थिए। साम्पाङले 2081 कार्तिक 1 गते बेलायत जाने क्रममा उपमेयरलाई कार्यवाहक नदिई वडा अध्यक्षलाई दिएका थिए। कसलाई दिनु पर्थ्यो कार्यभाग? उपमेयरले शुभयात्रा भन्यो, शुभयात्रासम्म नभन्ने उपमेयरलाई कार्यभाग दिन्छु त म, शुभयात्रा भन्नै पर्दैन उनले प्रश्न गरे। ऐनले भन्यो भनेर हुन्छ, त्यसो ऐन त हामी बनाउँछौँ, निर्वाचित मान्छे हौँ। मेयरको अनुपस्थितिमा उपमेयरलाई कार्यभागको जिम्मेवारी दिनुपर्ने स्थानीय सरकारलाई सञ्चालन ऐनको व्यवस्था छ। मेयर साम्पाङले उपमेयर आइन्द्र विक्रम बेगालाई कार्यभाग नदिएर नाता पर्ने वडा नम्बर 11 का वडा अध्यक्ष लोकेन्द्र कुमार फागुलाई कार्यभागको जिम्मेवारी दिएपछि विवाद भएको थियो। यस्तै यता चीनको Belt and Road Initiative BRI परियोजनाका लागि नेपाल र चीनबीच फ्रेमवर्क सम्झौतामा ऋण लिन सकिने गरी हस्ताक्षर भए पश्चात सच्चा साझेदार दल नेपाली काङ्ग्रेस झस्किएको छ। काङ्ग्रेसले ऋणमा अघि बढाउने गरी सम्झौता हुन गलत भएको प्रारम्भिक प्रतिक्रिया दिएको छ। सन् 2017मै परियोजनाको एमयुई हस्ताक्षर गरेका तत्कालीन परराष्ट्र मन्त्री तथा हालका काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत ऋणमा अघि बढाउने गरी भएको सम्झौता गलत भएको तर्क गर्छन्। उनले प्रतिक्रिया दिँदै महतले चीनसँग भएको सम्झौताको आधिकारिक कागजात हेर्न नपाए पनि बाहिर आए जस्तो technical support and financing modality नै हो भने त्यो अनुचित भएको बताएका छन्। प्रवक्ता महतले भनेका छन्, सम्झौतामै स्पष्ट पारेको भए उचित हुने तर्क पनि गरे। कतिपयले अनुदानको रूपमा व्याख्या गरेको त कतिपयले लोन पनि लिन सक्ने भनेर व्याख्या गर्दा यसभित्र दुविधा उत्पन्न भएको पनि तर्क गरेका छन्। हामीले ऋणमा नलिने, ग्रान्ट भए मात्र स्वीकार्ने भनिरहेको अवस्था थियो, किनभने चीनले दिएको ग्रान्ट नै पुरै कार्यान्वयन भइरहेको छैन, डाक्टर महतले भने। अहिले परियोजना कार्यान्वयनका लागि सम्झौता हुँदा अनुदान कि ऋण लिने भन्ने स्पष्ट पार्नुपर्ने बताएका छन्। महतले परियोजना अघि बढाउन भएको सम्झौतामा ग्रान्ट दिने भए एग्रिमेन्ट अघि बढ्छ, नभए नबढ्ने भनेर स्पष्ट पार्नुपर्ने उल्लेख गरे। ऋणको पाटो पनि पर्न सक्ने खतरा आउने हुँदै उनले यसमाथि सम्झौताभित्रै स्पष्ट लेख्नु पर्थ्यो भनेर तर्क पनि गरेका छन्। अहिले चाहिँ लोनको साटो पार्ट र हिस्सा पनि हुन सक्छ उनले भने, अर्थात् बीआरआईलाई ऋणमा अघि बढाउनु पर्छ भनेर पछि कुरा आउन सक्ने भयो डाक्टर महतले थपे। त्यसकारण लोन बीआरआईलाई अघि बढाउने गरी अहिले सम्झौता नगरेको भए हुने थियो। हामीबीच जे समझदारी भएको थियो त्यसलाई अघि बढाएको भए हुने थियो। नेपाली काङ्ग्रेस बीआरआई परियोजना अन्तर्गत कुनै पनि हालतमा ऋणमा लिने पक्षमा थिएन। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठकको निर्णय नै बीआरआई ऋणमा लिन नहुने पक्षमा थियो। काङ्ग्रेस अनुदानमा मात्र भए मात्रै बीआरआई स्वीकार्ने गर्ने पक्षमा थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा बुधबार बीआरआई कार्यान्वयनका लागि बनेको फ्रेमवर्क सम्झौता पत्रमा हस्ताक्षर भएको हो।
चीन र नेपालबीच भएको हस्ताक्षर अनुसार परियोजना ग्रान्ट फाइनान्सिङ अनुदानमा कार्यान्वयनमा जाने च्याप्टर क्लोज भएको छ। अब BRI technical support and financing modality प्राविधिक सहयोग र सहायतामा अघि बढ्ने निश्चित भएको छ। यसको अर्थ काङ्ग्रेसले लिइरहेको अडान अनुदान मात्र नभई ऋणमा बीआरआई परियोजना अघि बढ्ने बाटो खुलेको छ। पार्टीको अडान र संस्थागत निर्णय विपरीत परियोजना कार्यान्वयनमा हस्ताक्षर भएपछि काङ्ग्रेस असन्तुष्ट बनेको हो। काङ्ग्रेस एमाले हाल सत्ता सहकार्यमा छन्। बीआरआईलाई अनुदानमै लिनुपर्छ भन्ने काङ्ग्रेसको अडानका कारण प्रधानमन्त्री ओली चीन भ्रमण अघि दुई दलले संयन्त्र बनाएर सहमति जुटाउने गृहकार्य गरेका थिए। परियोजनाको विषयमा एमाले र काङ्ग्रेसबीच फरक मतलाई एकै बनाउन काङ्ग्रेसबाट महामन्त्री गगन कुमार थापा तथा एमालेबाट विष्णु रिमाल र युवराज खतिवडा सहितको संयन्त्र बनेको थियो। अधिवक्ता समेत समेन्त दाहाललाई विज्ञको रूपमा संयन्त्रमा ल्याइएको थियो। उक्त कार्यदलले परियोजना अनुदानमा लिने भन्दै चीनलाई पठाएको डकुमेन्टलाई चीनले अस्वीकृत गरे पश्चात नयाँ सिराबाट परियोजनामा सहमति भएको हो। अर्थात् नेपालको प्रस्तावलाई चीनले अस्वीकृत गरिदिए पश्चात नेपाल एन्ड फाइनान्सिङको मोडालिटीमा सहमत बन्दै परियोजनाको कार्यान्वयनको पाटोमा हस्ताक्षर गर्न बाध्य भएको हो, जसले गर्दा काङ्ग्रेस एमाले बीचको सहमति पनि तोडिएको छ। त्यसो त परियोजनामा ऋणमा लिन नसक्ने भन्दै प्रधानमन्त्री केपी ओलीले पनि सार्वजनिक मञ्चमा उभिएर अभिव्यक्ति दिएकै हुन्। उनले नेपालले उत्पादनमा प्राथमिकतामा दिनुपर्ने भन्दै चीनसँगको बीआरआई सम्झौता ऋणमा लिन नसकिने बताएका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा मात्र होइन, उनका विश्वासपात्र गृहमन्त्री रमेश लेखक, नेताहरू विमलेन्द्र निधि लगायत पनि बीआरआई ऋणमा सम्झौतामा हुँदैन भन्ने हिँडेका थिए। प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारीका लागि मङ्सिर 13 गते परराष्ट्र मन्त्री आर्जु राणा देउवा चीन गएकी थिइन्। एक दिने चीन बसाइ सकेर नेपाल फर्के पश्चात पत्रकार सम्मेलन मार्फत उनले नेपालले अहिले कुनै पनि परियोजना ऋणमा अघि बढाउन नसक्ने कुरा चीन समक्ष राखेको बताएकी थिइन्। तर नेपालका सबै नेता, प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको दावालाई समेत मात खुवाउँदै चीनले आफ्नो योजना अनुरूप परियोजना कार्यान्वयनमा नेपाललाई घुँडा टेक्न बाध्य बनाएपछि काङ्ग्रेसभित्र असन्तुष्टि मडारिएको हो।